नमस्ते साथीहरू, आज चाहिँ जीके अन्तर्गत समसामयिक विषयवस्तु छ। 2081 सालको पौष 15 पछाडिको समसामयिक विषयवस्तु छ मेरो भिडियोमा। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। जति पनि अब परीक्षाहरू नजिकै रहेका छन् त्यसको लागि यो महत्त्वपूर्ण हुन सक्छ। अब नजिकै शाखा अधिकृतको परीक्षा आउँदैछ, त्यसै गरी खरिदारको पनि अब विज्ञापन खुलिराखेको छ, त्यसको लागि पनि प्रिपेरेसन गर्नु जरुरी छ। पढाइ निरन्तरता त आफ्नो ठाउँमा छँदैछ र पनि त्यसका साथसाथै के के थपिन्छन् विषयवस्तुहरू त्यसमा चाहिँ अपडेट भइरहनु आवश्यक छ। ढिलो नगरी विषयवस्तुतर्फ लागौँ है त। पहिलो विषयवस्तु रहेको छ पहिलो महिला राजदूत बिन्देश्वरी शाहको मृत्यु 2081 पौष 18मा भएको छ। महिला राजदूत बिन्देश्वरी शाहको मृत्यु 2081 पौष 18मा 92 वर्षको उमेरमा निधन भएको हो। उनी भारतका लागि नेपाली राजदूत भएकी थिइन् बिन्देश्वरी शाह। त्यस्तै अर्को प्रसङ्ग छ, तिब्बतमा चाहिँ चिनमा चाहिँ भूकम्प गएको थियो। चिनको सिचाङ स्वायत्त क्षेत्रको डिङ्ग्री काउन्टीमा केन्द्रबिन्दु बनाई सन् 2025 जनवरी 7मा चाहिँ 6.8 म्याग्निच्युडको भूकम्प गएको थियो। सोको धक्का नेपालको मध्य र पूर्वी भागमा समेत महसुस गरिएको थियो। नेपालमा पनि बिहान हामीले भूकम्पको धक्का महसुस गरिएको थियो। त्यो भूकम्प चाहिँ केन्द्रबिन्दु डिङ्ग्री काउन्टी, चिनको सिचाङ स्वायत्त क्षेत्रमा रहेको छ। यो चाहिँ 2025 जनवरी 7मा चाहिँ भूकम्प गएको 6.8 म्याग्निच्युडको है त। त्यसै गरी अर्को छ, भूकम्प दिवससँग सम्बन्धित। हरेक वर्ष माघ 2 गतेलाई चाहिँ राष्ट्रिय भूकम्प दिवसको रूपमा मनाइन्छ। यो चाहिँ खास कारण के हो भने 1990मा माघ 2 गते चाहिँ ठुलो भूकम्प गएर धेरै धनजनको क्षति भएको थियो। त्यो कारणले गर्दाखेरिमा चाहिँ हरेक वर्ष माघ 2 गतेलाई राष्ट्रिय भूकम्प दिवसको रूपमा 2055 सालदेखि मनाउँदै आएको छ। यो चाहिँ 27औँ भूकम्प दिवस मनाइएको थियो माघ 2 गते। यसको नारा चाहिँ भूकम्पले सिकाएको पाठ, बलिया संरचना र सुदृढ पूर्व तयारीको साथ भन्ने रहेको। नारा पनि सोधिन सक्छ। भूकम्पले सिकाएको पाठ, बलिया संरचना र सुदृढ पूर्व तयारीको साथ भन्ने चाहिँ 27औँ भूकम्प दिवसको नारा रहेको छ। त्यस्तै अर्को प्रसङ्ग रहेको छ, प्रथम खोखो विश्वकप 2025को पुरुष र महिलातर्फ दुवै महिला दुवैतर्फ नेपाललाई हराउँदै भारत च्याम्पियन बनेको छ। खोखो विश्वकप 2025मा पहिलोपटक आयोजना भएको थियो, जसमा चाहिँ नेपाल र भारत चाहिँ महिलातर्फ पनि पुरुषतर्फ पनि फाइनलमा भिडेका थिए। त्यसमा चाहिँ भारतले चाहिँ उपाधि दुवैतर्फ जितेको छ र प्रतियोगिता पनि भारतमै आयोजना भएको थियो। खोखो खेल यहाँहरूलाई थाहा होला। त्यस्तै अर्को प्रसङ्ग छ सभापति कप। सभापति कप 2081को उपाधि चाहिँ सङ्कटा क्लबले जितेको छ। फाइनल खेलमा बागमती लोकतान्त्रिकलाई सडन डेथमा हराउँदै उपाधि जितेको हो। विजेता सङ्कटाले 26 लाख नगद, ट्रफी र मेडल प्राप्त गर्यो। प्रतियोगिताको मोस्ट भ्यालुएबल प्लेयर चाहिँ सङ्कटाका कप्तान दीप कार्की घोषित भएका थिए र यो प्रतियोगिता 2081मा सङ्कटा क्लबले जितेको बाघ सभापति कप। त्यस्तै अर्को प्रसङ्ग छ, सिमसार क्षेत्र सिमसार दिवससँग सम्बन्धित। सिमसार दिवस हरेक वर्ष फेब्रुअरी 2मा मनाइन्छ। सन् 2025को नारा चाहिँ Protecting wetlands for our common future भन्ने रहेको छ। नारा सोधिन्छ, हरेक वर्ष फेब्रुअरी 2मा सिमसार दिवस मनाइन्छ। यसको 25को नारा चाहिँ Protecting wetlands for our common future भन्ने चाहिँ रहेको छ। त्यस्तै अर्को प्रसङ्गमा लागौँ। बेलायती राजकुमार एडवर्डको 6 दिने नेपाल भ्रमण सन् 2025 फेब्रुअरी 4मा। 6 दिने नेपाल भ्रमणमा सन् 2025 फेब्रुअरी 4मा चाहिँ नेपाल आएका थिए एडवर्ड चाहिँ बेलायती राजकुमार 6 दिनको लागि। उनीसँगै श्रीमती सोफिया पनि नेपाल भ्रमण आएकी थिइन् सन् 2025 फेब्रुअरी 4मा चाहिँ। फेब्रुअरी 4मा चाहिँ नेपालको 6 दिने भ्रमणका लागि आएका थिए। अर्को प्रसङ्गतर्फ लागौँ। राष्ट्रिय पञ्चायत सदस्य नानीमैया दाहालको निधन भएको छ। उहाँको 92 वर्षको उमेरमा 2081 माघ 28 गते निधन भएको हो। पञ्चायतकालमा जोगमेहर श्रेष्ठलाई भारी मतान्तरले हराएर राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित भएकी नानीमैया दाहालको निधन 2081 माघ 28 गते भएको छ। त्यस्तै अर्को छ, भ्रष्टाचार सूचकाङ्क आएको छ, जसमा सन् 2024मा नेपाल 107औँ स्थानमा रहेको छ। यो चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलले जारी गर्दछ। नेपालले 100मा चाहिँ 34 अङ्क पाएर 107औँ स्थानमा रहेको सन् 2024मा। यो पनि इक्जामको दृष्टिकोणले महत्त्वपूर्ण छ। त्यसै गरी अर्को प्रसङ्ग छ, नेपाल समाचार पत्रलाई यस वर्षको सुशासन पत्रकारिता पुरस्कार चाहिँ प्रदान गरिएको छ। के त भन्दा सुशासन पत्रकारिता पुरस्कार नेपाल समाचार पत्रलाई 2081को अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 34औँ स्थापना दिवसको अवसरमा 25,000 नगदसहित उक्त पुरस्कार प्रदान गरेको हो। नेपाल समाचार पत्रलाई सुशासन पत्रकारिता पुरस्कार 2081। त्यस्तै अर्को प्रसङ्ग रहेको छ खेलकुदसँग सम्बन्धित। आइसिसी च्याम्पियन्स ट्रफी 2025 पाकिस्तानमा आयोजना भइरहेको छ, जसमा चाहिँ भइरहेको थियो, अब सकिसकेको छ। यो चाहिँ प्रतियोगिता भएकै समयमा को बनाएको भएको भएर यो 2025को Champions Trophy, ICC Champions Trophy, जसमा 8 टिम सहभागी रहेका थिए। प्रतियोगिताको उपाधि चाहिँ भारतले जितेको छ। न्युजिल्यान्डलाई 4 विकेटले हराउँदै भारतले चाहिँ प्रतियोगितामा उपाधि जितेको छ। यो चाहिँ यो सँगै 3 पटक प्रतियोगिताको उपाधि जितेको हो च्याम्पियन्स ट्रफीको भारतले है त। त्यस्तै गरी अर्को छ विश्व रेडियो दिवस फेब्रुअरी 13मा मनाइन्छ हरेक वर्ष। रेडियो दिवस फेब्रुअरी 13, युनेस्को आह्वानमा विश्व रेडियो दिवस मनाउने गरिन्छ। सन् 2025को नारा रेडियो एन्ड क्लाइमेट चेन्ज। एकदमै समसामयिक विषयवस्तु हाम्रो के हो त भन्दा क्लाइमेट चेन्ज हो। त्यसलाई र रेडियो र क्लाइमेट चेन्ज भनेर यसको नारा राखिएको छ। हरेक वर्ष फेब्रुअरी 13मा चाहिँ विश्व रेडियो दिवस मनाउने गरिन्छ। त्यस्तै अर्को प्रसङ्ग छ, जर्मनवाचले प्रकाशित गरेको क्लाइमेट रिस्क इन्डेक्स CRI जलवायु परिवर्तन जोखिम सूची 2025मा नेपाल विगत 3 दशक 1993देखि 2022मा जलवायु परिवर्तनका कारण चरम मौसम जन्य घटनाबाट प्रभावित हुने देशहरूको सूचीमा 69औँ स्थानमा परेको छ। जर्मनवाचले प्रकाशित गरेको क्लाइमेट रिस्क इन्डेक्स CRI, जुन चाहिँ 93देखि 22सम्ममा अध्ययन गरिएको, जसमा चाहिँ नेपाल सूचीमा 69औँ स्थानमा परेको छ है त साथीहरू। त्यस्तै अर्को पनि खेलकुदसँग सम्बन्धित छ। आहारारा गोल्ड कप 2081को उपाधि उज्बेकिस्तानको ब्ल्याक बुल्सले जितेको छ।
उसले फाइनलमा नेपाल पुलिस क्लबलाई 3को विरुद्ध 1 गोल अन्तरले हराएको हो। विजेताले 12,01,000 र उपविजेताले 6,01,000 नगद पुरस्कार प्राप्त गरेका छन्। आहारारा गोल्ड कप 2081 यो चाहिँ उज्बेकिस्तानको ब्ल्याक बुल्सले चाहिँ जितेको छ। त्यस्तै अर्को पुरस्कारसँग सम्बन्धित छ, साहित्यिक पुरस्कारसँग सम्बन्धित। नेपाल स्रष्टा समाजले रेखा पवन स्रष्टा सम्मान वरिष्ठ कवि तथा गीतकार कालीप्रसाद रिजाललाई प्रदान गर्ने निर्णय गरेको छ। यसको राशि 1,00,111 रुपियाँ रहेको छ। के त भन्दा रेखा पवन स्रष्टा सम्मान यो चाहिँ कालीप्रसाद रिजाललाई प्रदान गर्ने निर्णय चाहिँ गरेको छ। अर्को प्रसङ्ग छ, सरकारले महिला फुटबल खेलाडी सावित्रा भण्डारीलाई प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2081 प्रदान गर्ने निर्णय गरेको थियो र अहिले गरेको छ, हिजो कि अस्ति गरेको छ। 2081को प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार यो चाहिँ फुटबल खेलाडी सावित्रा भण्डारीलाई प्रदान गरिएको छ। साम्बा भनेर पनि चिन्छौँ हामी। त्यसै गरी अर्को छ, वैज्ञानिक एवं राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर महावीर पुनलाई 50,000 राशिको रत्नश्रेष्ठ राष्ट्रिय पुरस्कार 2081 प्रदान गरिएको छ। उक्त पुरस्कार रत्नश्रेष्ठ पुरस्कार गुठी बागलुङले प्रदान गर्दछ। महावीर पुनलाई चाहिँ प्रदान गरिएको 50,000 राशिको रत्नश्रेष्ठ राष्ट्रिय पुरस्कार 2081 है त। रत्नश्रेष्ठ राष्ट्रिय पुरस्कार कसलाई त भन्दा महावीर पुनलाई। त्यस्तै अर्को पनि रहेको छ प्रसङ्ग, भाषाविद चूडामणि गौतमको 2081 फागुन 12 गते निधन भएको छ। उनलाई ग्रामर गुरु भनेर चिनिन्थ्यो। उनको 81 वर्षको उमेरमा निधन भएको हो। इङ्ग्लिस ग्रामरहरू पहिला पहिला जति पनि आउँथ्यो त्यो सबै उहाँले नै लेख्नुहुन्थ्यो, चूडामणि गौतम भनेर। उहाँको मृत्यु चाहिँ 2081 फागुन 12 गते भएको छ। यो पनि महत्त्वपूर्ण विषयवस्तु भयो। त्यस्तै अर्को विषय पनि खेलकुदसँग सम्बन्धित छ। चार देश सम्मिलित भएको इन्टरनेसनल वुमन्स फुटबल 2025को उपाधि नेपाललाई 2-0ले हराउँदै म्यानमारले जितेको छ। प्रतियोगिता नेपालमै आयोजना भएको थियो। समूह चरणमा चाहिँ नेपालले राम्रो खेलेको थियो, तर फाइनलमा चाहिँ म्यानमारसँग नै हार्यो। म्यानमारले चाहिँ इन्टरनेसनल वुमन्स फुटबल 2025को उपाधि नेपाललाई 2-0ले हराउँदै जितेको छ। त्यस्तै अर्को प्रसङ्ग रहेको छ, मानवाधिकारवादी तथा महिला सशक्तिकरणकी अभियन्ता मोहना अन्सारीलाई 2081 सालको दण्डपानी नन्द कुमारी अर्याल स्मृति राष्ट्रिय पुरस्कार प्रदान गरिएको छ। पुरस्कारको राशि 50,000 रहेको छ। दण्डपानी नन्दकुमारी अर्याल स्मृति राष्ट्रिय पुरस्कार कसलाई त भन्दा मोहना अन्सारीलाई 2081को। अर्को प्रसङ्ग छ, हरेक वर्ष मार्च 3लाई विश्व वन्यजन्तु दिवस मनाउने गरिन्छ। यस वर्ष सन् 2025को नारा वन्यजन्तु संरक्षणमा वित्त, मानव र पृथ्वीमा लगानी भन्ने रहेको छ। हरेक वर्ष मार्च 3लाई चाहिँ विश्व वन्यजन्तु दिवसको रूपमा मनाइन्छ। 25को नारा वन्यजन्तु संरक्षणमा वित्त, मानव र पृथ्वीमा लगानी भन्ने चाहिँ रहेको छ। त्यसै गरी चलचित्र क्षेत्रको प्रतिष्ठित पुरस्कार ओस्कार अवार्ड पनि प्रदान गरिएको छ। 2025को 97औँ ओस्कार अवार्ड। उत्कृष्ट फिल्म भनेको अनोरा, यो पनि एकदमै महत्त्वपूर्ण छ साथीहरू। उत्कृष्ट फिल्म भनेको अनोरा, उत्कृष्ट निर्देशक भनेको सिन बेकर अनोरा। त्यसै गरी उत्कृष्ट अभिनेता एड्रियन ब्रोडी the ब्रुटालिस्ट फिल्मको लागि र उत्कृष्ट अभिनेत्री मिकी माडिसन अनोरा फिल्मको लागि ओस्कार अवार्ड 2025। त्यसै गरी अर्को छ प्रसङ्ग खेलकुदसँग सम्बन्धितै छ। केपी ओली कप फुटबल प्रतियोगिता 2081को विजेता राष्ट्र ए विजेता क्लब मछिन्द्र फुटबल क्लब भएको छ। विभागीय टोली आर्मीलाई 2-0ले हराउँदै तेस्रो पटक उपाधि जितेको हो। उक्त प्रतियोगिताको फाइनल खेल हेर्न इटालियन गोलकिपर बुफोन मार्च 2मा नेपाल आएका थिए।
यो पनि महत्त्वपूर्ण छ। इटालीका पूर्व गोलरक्षक, उनको समयमा चाहिँ सन् 2006मा चाहिँ इटालीले वर्ल्ड कप जितेको थियो जर्मनीमा, र उनी चाहिँ 2025 मार्च 2मा नेपाल आएका थिए त्यही केपी ओली कप फुटबलको फाइनल हेर्नका लागि, र त्यो फुटबलको फाइनल चाहिँ मच्छिन्द्र क्लबले जितेको छ 2081को है त। अर्को प्रसङ्ग छ, हरेक वर्ष मार्च 8लाई अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाइन्छ। मार्च 8लाई सन् 2025को नारा कारबाहीलाई तीव्रता दियौँ भन्ने रहेको छ। महिला हिंसाहरू हुने गर्दछन्, त्यो कारणले गर्दाखेरिमा त्यस्तो हिंसा भयो भने चाहिँ कारबाहीलाई तीव्रता दियौँ भन्न खोजेको होला यो। सन् 1975मा संयुक्त राष्ट्र सङ्घले यसलाई मान्यता दिएको थियो। मार्च 8लाई अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाउने भनेर मान्यता दिएको थियो। 25को नारा चाहिँ कारबाहीलाई तीव्रता दियौँ भन्ने रहेको छ। त्यस्तै गरी अर्को प्रसङ्ग रहेको छ, साहित्यकार लीलाबहादुर छेत्रीको निधन भएको छ। 2081 11 29 गते उनको 92 वर्षको उमेरमा निधन भएको छ। 2081 फागुन 29 गते निधन भएको छ लीलाबहादुर छेत्रीको। उनले चाहिँ बसाई, त्यसै गरी ब्रह्मपुत्रका छेउछाउ, प्रतिध्वनिहरू, स्मृतिका जस्ता कृतिहरू लेखेका थिए लीलाबहादुर छेत्रीले। 2081 फागुन 29 गते मृत्यु भएको छ। र आजको अन्तिम विषयवस्तु छ, हरेक वर्ष मार्च 22मा विश्व पानी दिवस मनाइन्छ। सन् 2025को नारा चाहिँ हिमनदी संरक्षण भन्ने चाहिँ पानी दिवसको नारा रहेको थियो। हवस् त साथीहरू, मैले यसरी नै समय समयमा समसामयिक विषयवस्तुहरू लिएर उपस्थित हुने गरेको छु। तपाईँहरूलाई केही समसामयिक विषयवस्तुहरू सबै कुराहरू समेट्न नसके पनि तत्कालीन समय समसामयिक विषयवस्तुहरू मेरो युट्युब च्यानलमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ प्रतिक्रिया जनाउनु पनि होला। फेरि अर्को भिडियो पनि लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।